नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो भौगोलिक सङ्केत, जियोग्राफिकल इन्डिकेसनको बारेमा, यसको प्रशासनको बारेमा एउटा सरकारी दृष्टिकोण, सरकारी तयारी कस्तो छ यसबारेमा कुरा गर्न गइरहेका छौँ। यस सम्बन्धी हामीसँग कुरा गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ विष्णु कुमारी भट्टराई। म्याम, हजुरलाई नमस्कार।
नमस्कार।
म्याम चाहिँ उद्योग विभागमा यो बौद्धिक सम्पत्तिको निर्देशक हुनुहुन्छ र बौद्धिक सम्पत्तिको प्रशासन सम्बन्धी भूमिकामा हुनुहुन्छ र त्यस अन्तर्गत यो भौगोलिक सम्पत्तिको प्रशासनको पनि काम गरिरहनु भएको छ, होइन? यसमा आफै भनिदिनुहोस् न, यो बौद्धिक सम्पत्ति र भौगोलिक सम्पत्तिको प्रशासनमा हजुरको भूमिका के छ उद्योग विभागमा?
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागको औद्योगिक सम्पत्ति शाखा छ। औद्योगिक सम्पत्ति शाखाले समग्र औद्योगिक सम्पत्तिका विभिन्न विधाहरू मध्ये जुन हाम्रो पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 छ, त्यो ऐनले प्रावधान गरेका तीनवटा विधाहरू पेटेन्टलाई, डिजाइन र ट्रेडमार्कलाई को कार्यान्वयन गर्ने, समग्र प्रशासन गर्ने, औद्योगिक सम्पत्तिको प्रशासन गर्ने काम चाहिँ त्यो शाखाबाट हुने गरेको छ। र भौगोलिक सङ्केतको सम्बन्धमा चाहिँ भन्नुपर्दा खास गरेर अहिले हामीले भौगोलिक सङ्केतको नयाँ औद्योगिक सम्पत्ति कानुन जुन मस्यौदा भइरहेको छ त्यसमा प्रावधान गरेका छौँ र हालसम्म चाहिँ औद्योगिक सम्पत्तिभित्र भौगोलिक सङ्केतको प्रशासनको काम चाहिँ खास गरेर अहिले हुन सकिरहेको चाहिँ छैन।
यसलाई चाहिँ जस्तो भौगोलिक सम्पत्तिको दर्ता भएपछि यसको प्रशासन हुने हो, दर्ता गर्ने ठाउँ नै उद्योग विभाग हो।
हजुर।
तर अहिलेसम्म चाहिँ भौगोलिक सम्पत्ति यस भौगोलिक सम्पत्तिको रूपमा दर्ता भएर प्रशासन भइसकेको अवस्था चाहिँ होइन।
हजुर।
तर नेपालमा भएका विभिन्न खालका भौगोलिक सङ्केतहरूलाई बौद्धिक सम्पत्तिको रूपमा कुनै न रूपमा प्रयोग त भइरहेका होलान्, होइन?
यस्तो छ, अब खास गरेर हामी त जुन प्राकृतिक रूपमै भनौँ, भौगोलिक रूपमा भनौँ, सांस्कृतिक रूपमा र सामाजिक रूपमा अत्यन्तै विविधता भएको जुन देशमा हामी बसेका छौँ, हामीसँग धेरै हाम्रा सम्पदाहरू छन्, हाम्रा रीतिथिति, चाल चलन र परम्पराहरू छन्। हामीसँग औद्योगिक सम्पत्ति भित्रको जुन भौगोलिक सङ्केत छ, भौगोलिक सङ्केतको सम्भावनाहरू छ र भइ पनि राखेको छ, तर त्यसलाई हामीले एउटा जुन कानुनी प्रावधानबाट समेट्ने पाटोमा चाहिँ हामी अलि पछाडि परेका हौँ। त्यसलाई अबको कानुनले समेटेर अगाडि लैजाने गरेर मस्यौदामा हामीले राखिसकेको अवस्था छ। भौगोलिक सङ्केतको सम्भावना चाहिँ अत्यन्तै धेरै छ। हामीसँग भौगोलिक सङ्केत नै हाम्रो राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा मजबुत आधार बन्न सक्ने सम्भावना, अवसरहरू धेरै नै छन् र कार्यान्वयनको अवस्थामा भन्यो भने स्वतःस्फूर्त भइरहेको अवस्था छ भौगोलिक सङ्केतको जुन कामहरू चाहिँ।
कानुनको दायरामा नसमेटिए पनि भौगोलिक सङ्केत हामी कहाँ अलरेडी छ, त्यसको उपयोग भइ नै रहेको छ, यसलाई अब अझ अलि यसलाई चाहिँ नि एउटा बजारले समयले माग अनुसार चाहिँ नि अहिले कानुनमा समेटेर गर्दै हुनुहुन्छ, होइन?
अलरेडी छ, भइ नै रहेको छ। हजुर, व्यावसायिक जुन व्यावसायिक प्रयोजन गरेर भौगोलिक सङ्केतलाई अझै एउटा राष्ट्रिय अर्थतन्त्रको मूल आधार बनाउने ढङ्गले जान चाहिँ कानुनी रूपमा समेट्ने चाहिँ अहिलेको कानुनमा प्रस्ताव गरिएको छ।
अब अहिले हामी यो एपी वान टेलिभिजनमै हामीले भौगोलिक सङ्केत सम्बन्धी योभन्दा अगाडि एक दुईवटा एपिसोड पनि गरिसक्यौँ। त्यसमा प्रारम्भिक रूपमा भौगोलिक सङ्केत भनेको के हो भन्ने कुरा हामीले प्रश्न पार्ने प्रयास गरेका छौँ। अब यसमा नेपाल सरकारको तर्फबाट कानुन बनाउँदै हुनुहुन्छ, त्यसमा भौगोलिक सङ्केतको कानुन पनि बन्दैछ। त्यसमा भौगोलिक सङ्केतलाई कसरी परिभाषित गर्नुभएको छ, कसरी राख्नु भएको छ?
यस्तो छ, भौगोलिक सङ्केतको सम्बन्धमा कुनै निश्चित विशेष स्थान, भौगोलिक स्थानमा विशेष गुण भएको, विशेष ख्याति र विशेष प्रतिष्ठा भएको वस्तुलाई चाहिँ भौगोलिक सङ्केत मानिनेछ भन्ने ढङ्गबाट अहिलेको कानुन गएको छ। जस्तै अब जुम्ली मार्सी भयो, भक्तपुर जुजु धौ भयो, होइन? हामीसँग धेरै यस्ता छन् जुन चाहिँ अब खोकनाको तेल भन्छौँ, होइन, कहाँको चिउरा भन्छौँ, असली माछाको कुरा, धेरै चाहिँ विधाहरू चाहिँ हामीसँग भौगोलिक सङ्केतका छन्। तिनलाई प्रोभिजन गर्ने ढङ्गबाट भौगोलिक स्थान, विशेष भौगोलिक स्थान र त्यहाँको गुण, त्यहाँको ख्याति, त्यहाँको विशिष्टतालाई चाहिँ भौगोलिक सङ्केत मानिनेछ भनेर परिभाषा गरिएको छ।
भनेपछि अहिलेसम्म यस्ता कुराहरूलाई ट्रेडमार्क अन्तर्गत गरिँदै थियो क्यारे होइन, धेरै जस्तो कुराहरूलाई।
हजुर, अहिले यस्तो छ, ट्रेडमार्कै भनेर भन्दा पनि नाम चाहिँ स्थान विशेषको भनेर नामहरू आएको छन् होइन, र ती नामहरू सकेसम्म त्यसरी चाहिँ ट्रेडमार्कको रूपमा चाहिँ दर्ता भएको अवस्था चाहिँ छ। भनेको अब कुनै पनि एउटा उद्योगको उत्पादनलाई त्यो उत्पादनले अब आफ्नो बजारीकरण गर्ने क्रममा, ब्रान्डिङ गर्ने क्रममा त्यहाँको खास हो भन्ने बनाउन पायो भने एउटा औद्योगिक जुन व्यापारमा चाहिँ उसलाई चाहिँ होइन बजारीकरणमा सहज हुने ढङ्गले मा चाहिँ जाने भएको हुनाले अब खास गरेर मदिराको हकमा होइन, मार्फाको कुरा भयो, चामलको हकमा भयो, यस्तै गरेर मार्सी धान चामलको कुरा स्थान विशेषलाई फोकस गर्न पायो भने आफ्नो बजार हुन्छ, ब्रान्डिङ हुन्छ भन्ने ढङ्गले ट्रेडमार्कको रूपमा दर्ता गरिएको अवस्थाहरू चाहिँ अब ल्याउने क्रम चाहिँ त्यस्तो खालको अवस्था चाहिँ छ।
जस्तो मार्फाको कुरा भयो, मार्सी, जस्तो अहिलेसम्म स्थान विशेष अथवा त्यो स्थानको हावापानी, भूगोल, त्यसको माटोको गुणलाई जनाउने गरी पनि ट्रेडमार्कहरू दर्ता भएका छन् अहिलेसम्म। अब तिनीहरूलाई चाहिँ अब ट्रेडमार्कभन्दा राम्रो अप्सन चाहिँ भौगोलिक सङ्केत हो भनेर कानुन ल्याउन लागि होइन।
हजुर हजुर, भौगोलिक सङ्केत चाहिँ विशेष गरेर त्यही विषयलाई नै सम्बोधन गर्ने भनेको जुन अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय जुन परिभाषाहरू छन्, हाम्रा सन्धि महासन्धिहरूले गरेका परिभाषा, ट्रिप्स अग्रिमेन्टले गरेको, जुन लिस्बन अग्रिमेन्टहरूले गरेको परिभाषा अनुसार चाहिँ भौगोलिक सङ्केत चाहिँ स्पेसिफिक एरिया, जुन विशेष क्षेत्र भौगोलिक स्थानमा पाउने त्यसको विशेष स्वाद होला, गुण होला, विशिष्टता होला, ख्याति होला, त्यसलाई नै सम्बोधन गर्ने चाहिँ भौगोलिक सङ्केतले हो भन्ने ढङ्गले चाहिँ ट्रेडमार्कले त्यो गर्दैन।
ट्रेडमार्कले त्यो गर्दैन।
ट्रेडमार्क चाहिँ एउटा कुनै पनि इन्डस्ट्रीले होइन, कुनै पनि इन्डस्ट्रीले आफ्नो वस्तुलाई आफूले प्रडक्ट गर्ने, आफ्नो उत्पादित कुनै वस्तु वा सेवालाई दिने ब्रान्डिङ नाम मात्रै हो,
एउटा चाहिँ त्यो उत्पादनको
उत्पादनको नाम हो, उत्पादनलाई विशेष बनाउन दिइने नाम हो ट्रेडमार्क पनि।
स्रोत, त्यसको रेपुटेसन बढ्दै गएपछि त्यसको भ्यालु।
रिप्रेजेन्ट बढ्दै गएपछि, त्यो ब्रान्डिङ हुँदै गएपछि त्यसको भ्यालु पनि बढ्दै बढ्दै जाने भयो। तर भौगोलिक सङ्केतले भनेको चाहिँ सबै ठाउँमा फेरि भौगोलिक सङ्केत र ट्रेडमार्कमा फरक नै छ।
भनेपछि सरकारको अब अहिले हाई प्रायोरिटीमा छ यो भौगोलिक सङ्केतको काम।
भौगोलिक सङ्केत हजुर, अहिले चाहिँ भौगोलिक सङ्केत चाहिँ अब यो पहिल्यैदेखि आवश्यकता महसुस गरिएको, कानुन आउन धेरै समय लाग्यो। पहिला नै प्रतिनिधि सभामा स्वीकृतिको चरणमा रहेको कानुन फेरि हाम्रो प्रतिनिधि सभा चाहिँ विघटन भएपछि फेरि फर्किएर आयो र फर्केर आइसकेपछि यसलाई अझ बढी हामीले अलिक भौगोलिक सङ्केतलाई विशेष फोकस गरेर लैजान सकियो भने अब हाम्रो धेरै सम्भावना र अवसरहरू भएको कारणले यसलाई बढी फोकस गरौँ र यो सहज पनि बनाऊँ, हामीसँग पर्याप्त सम्भावना पनि भएको कारणले भौगोलिक सङ्केतलाई प्राथमिकता दिनुपर्छ भन्ने धारणा रहेको।
जस्तो अब अहिले जस्तो भौगोलिक सङ्केत को यो बौद्धिक सम्पत्ति अन्तर्गत प्रोटेक्टेड भएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सकिने केही चिजहरू जस्तो कार्पेट, गार्मेन्ट, जुजुधौ जस्ता कुराहरू चाहिँ अब अहिले हामीले ट्रेडमार्क अन्तर्गत नै कलेक्टिभ मार्कमा गरिसक्यौँ होइन।
हजुर,
भनेपछि यो भौगोलिक चिन्ह पनि एउटा व्यक्तिको भन्दा पनि कलेक्टिभ नै हुन्छ, समूहको हुन्छ।
समूहको हुन्छ, समूहको हुन्छ।
कुनै एउटा जोग्राफीमा बसोबास गर्ने अथवा सम्बन्धित हुने व्यक्तिहरूले सामूहिक रूपमा त्यसलाई ओन गर्ने हो होइन।
हजुर हजुर,
अनि यो कलेक्टिभ मार्क पनि त्यस्तै त्यस्तै हो होइन।
यस थोरै थोरै के छ भने हामीले तिनवटा उस्तै उस्तै हामीलाई लाग्छ, ट्रेडमार्क अनि सामूहिक चिन्ह जुन जसलाई हामी कलेक्टिभ मार्क भनिरहेका छौँ र भौगोलिक सङ्केत।
अलिकति यसलाई प्रश्न पारिदिनु। हजुर।
यसमा थोरै फरक के छ भने यस छुट्याउने आधारहरू स्वामित्वको आधार, उद्देश्यको आधार, वस्तु वा सेवा, यी विषयहरूका आधारहरूबाट यिनलाई छुट्याउन सकिन्छ। अब समूहले प्रतिनिधित्व गर्छ सामूहिक चिन्हमा र भौगोलिक सङ्केतमा भने ट्रेडमार्कको हकमा चाहिँ एउटा उद्योग वा एउटा व्यक्ति वा उद्योग भनौँ, एउटा कम्पनीले आफ्नो वस्तु वा सेवालाई लिने ब्रान्ड नेम ट्रेडमार्क हो भने भौगोलिक सङ्केत भनेको चाहिँ एउटा निश्चित स्थानको, निश्चित भौगोलिक स्थानको र विशिष्ट प्रकारको कुनै वस्तु वा सेवा उत्पादन हुने र त्यसलाई चाहिँ समूहहरूको, कृषकहरूको समूह, उत्पादक समूह वा त्यस्तै किसिमको कुनै व्यक्तिहरूको समूहले सामूहिक रूपमा नै लिने त्यो एउटा चाहिँ नाम भौगोलिक सङ्केत हो भने कलेक्टिभ मार्कमा के हुन्छ भने कुनै पनि वस्तु वा सेवा चाहिँ कमन स्ट्यान्डर्ड परिपालना गर्न निश्चित समूहभित्रका सदस्यहरूले चाहिँ समूहहरू जुन एकताबद्ध भएर त्यो मापदण्ड पालना गर्न सहमत भए पश्चात लिइने नाम चाहिँ कलेक्टिभ नाम आएको हो।
भनेपछि अब अहिले अब भौगोलिक सङ्केतको मा दर्ता भएर क्वालिफाई, दर्ता र प्रोटेक्टेड र प्रमोसन हुन क्वालिफाई गर्ने यस्ता चिजहरू भौगोलिक सङ्केतको कानुन नभएको कारणले ट्रेडमार्क अन्तर्गत कलेक्टिभ मार्कमा गएर प्रोटेक्ट भएर अहिले आफ्नो काम चलाइरहेका छन् केही प्रडक्टहरू,
केहीको हकमा त्यसो भन्न सकिन्छ।
भनेपछि अब तिनीहरू चाहिँ अब यो जीआई जियोग्राफिकल इन्डिकेसन सम्बन्धी कानुन आएपछि जीआईमा जान सक्ने भयो होइन?
ती जीआईमा जान सक्छन्।
अब कसरी जान्छन्, त्यसको प्रक्रिया सम्बन्धी केही कुरा कानुनमा उल्लेख गर्नुभएको छ?
यसमा के छ भने हामीले अहिले चाहिँ ट्रेडमार्कहरू अधिकांश अब चितवनको नाम राखेर होइन, जनकपुरको नाम राखेर चितवन टाइगर भनेर, अर्को चाहिँ विभिन्न ठाउँको एउटा माउन्टेनको नामहरू राखेर माउन्टेन कफी भनेर, अर्को के भनेर राखेका यस्ता खालका नामहरू भौगोलिक सङ्केत आए पश्चात कतिपय वस्तुहरूलाई ती नामहरूले दुविधा हुन सक्ने र एउटा जीआईलाई सहज रूपमा लैजानलाई बाधा पर्ने हुनसक्छ भन्ने ढङ्गबाट कानुनमा क्रमशः चाहिँ परिवर्तन हुँदै जानुपर्ने भन्ने किसिमले एउटा प्रावधान राखिएको छ।
हजुर,
यस अगाडि कानुन आउनुभन्दा अगाडि दर्ता भएका ट्रेडमार्कहरू भौगोलिक सङ्केतमा परिवर्तन हुन पर्नेछ भन्ने, हुन सक्नेछ भन्ने प्रावधान राखिएको छ।
परिवर्तन हुन सक्नेछन्। भनेपछि ट्रेडमार्कलाई एज अ होल राखिएको छ, यो भौगोलिक सङ्केतलाई छुट्टै व्यवस्था त्यस्तो केही छैन,
भौगोलिक सङ्केत
पनि ट्रेडमार्कै पर्यो
ट्रेडमार्क जस्तै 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 भएको हुनाले भौगोलिक सङ्केत भइरहेकैको हकमा पनि किन फरक फरकमै दर्ता हुनुपर्ने भएको हुनाले भौगोलिक सङ्केत भौगोलिक सङ्केतमै दर्ता हुनुपर्यो।
नै पर्यो।
अहिले भएको ट्रेडमार्क पनि भौगोलिक सङ्केतमा जाने सक्ने खालको छ भने त त्यो फेरि भौगोलिक सङ्केतमै गएर दर्ता गर्नुपर्ने प्रावधान हुने हुँदा त्यसरी नै अहिलेको कानुनमा प्रस्ताव गरिएको छ।
अनि तपाईँहरू अब उद्योग विभागमा यो भौगोलिक सङ्केतको प्रशासन गर्नुहुन्छ, कानुन बनाउँदै हुनुहुन्छ, तपाईँहरू निकै उत्साहित हुनुहुन्छ यो कानुन ल्याउनलाई अहिले?
यो औद्योगिक सम्पत्ति कानुन एकदमै जरुरी छ। हामी जति पनि हामी सुनिरहेछौँ बाहिर, अहिले पनि हामीले काम गरिरहँदाखेरि भोगिरहेका छौँ, हामी कहाँ आउनुहुने जति पनि सरोकारवालाहरू हुनुहुन्छ सबैको माग के छ भने आइपी ल नयाँ चाहिँ औद्योगिक सम्पत्ति कानुन आउनपर्छ। यो आइसकेपछि विभिन्न चाहिँ हाम्रो एउटा जुन उद्योग व्यवसायका ढोकाहरू खुल्छन् भन्ने किसिमको चाहिँ सबैको एउटा उत्साह चाहिँ रहेको छ।
भनेपछि उद्योग विभागमा मान्छेहरू आउँदाखेरि त यो धेरै जसो ट्रेडमार्क नै दर्ता गर्नलाई आउँछन् होइन?
हजुर, अब कस्तो छ भने 2022 सालमा कानुन बन्यो, त्यस पश्चातको त्यसको कार्यान्वयन गर्ने क्रममा तीनवटा औद्योगिक सम्पत्तिका विधाहरूमा मध्ये पेटेन्ट, डिजाइन र ट्रेडमार्कको हाम्रो कानुनी व्यवस्था दर्ता गर्न र त्यसको प्रशासन गर्ने हामीलाई आधार भए बमोजिम पेटेन्टको हकमा हामीसँग धेरै सङ्ख्या छैन। 90को हाराहारीमा अहिले पेटेन्ट दर्ता भएको छ, 90 94 भयो। यस वर्षबाट 4वटा पेटेन्ट थपेर 94वटा पेटेन्ट दर्ता छ। त्यसै गरी डिजाइन, इन्डस्ट्रियल डिजाइन हामीसँग 324 हामीसँग दर्ता छ भने 70-72 हजारको सङ्ख्यामा चाहिँ ट्रेडमार्क दर्ता छ।
ट्रेडमार्क छ।
अब यो औद्योगिक जुन उद्योगहरू छन्, औद्योगिक व्यावसायिक वस्तुहरू छन्, वस्तु सेवा, तिनका हकमा चाहिँ ट्रेडमार्कै प्रशासन जस्तो ढङ्गले चाहिँ अब हामीसँग सङ्ख्यामा धेरै छ। धेरै प्राथमिकतामा परेको चाहिँ हामीले देख्दैनौँ कि यो औद्योगिक सम्पत्तिको विषय बौद्धिक सम्पत्तिकै सबै विधाहरूमा हामीले अलिकति यसलाई व्यावसायिक रूपमा औद्योगिक विकासको लागि अर्थतन्त्रको एउटा मजबुत आधार यसलाई बनाउन सकिन्छ भन्ने ढङ्गबाट चाहिँ अझै पनि लैजान सकिरहेको अवस्था चाहिँ छैन।
अनि बौद्धिक सम्पत्ति भन्नाले नै मान्छेहरूलाई बुझ्न कठिन छ। बौद्धिक सम्पत्ति भनेरमा बुझिहाल्यो भनेदेखि मान्छेले कि त प्याटेन्ट कि त ट्रेडमार्क भनेर बुझ्छन् होइन?
हजुर, अब हामी कहाँ आउने चाहिँ कस्तो, कहिलेकाहीँ चाहिँ ट्रेडमार्क लिएर वा चाहिँ औद्योगिक डिजाइन लिएर आउनुहुन्छ अनि त्यसलाई पेटेन्ट भनिराख्नु भएको हुन्छ। पेटेन्ट लिएर, पेटेन्ट, कपिराइट अनि भनेर जुन आइपीका सबै विधाहरूको बारेमा पनि हाम्रो चाहिँ जनता समक्ष होइन, सरोकारवाला समक्ष चाहिँ यसलाई नै पनि हामीले स्पेसिफाई गरेर बुझाउन पनि अझै समय लाग्छ।
भनेपछि अब सहर बजारमा अथवा पढे लेखेका मान्छेको बिचमा पनि कन्फ्युजनै छ भनेदेखि अब यो जोग्राफिकल इन्डिकेसन जो अहिले कानुन बन्दै हुनुहुन्छ यसमा तपाईँहरू यति उत्साहित हुनुहुन्छ, यसबारेमा अब त्यो गाउँका अब अलिक रिमोट ठाउँका मान्छेहरूले त्यसलाई प्रयोग गर्ने गरी बनाउनलाई त पहिला त उहाँहरूले बुझ्नु पर्यो, उहाँहरू आउनु पर्यो दर्ता गर्नलाई, होइन?
हजुर हजुर, यस्तो छ, अब सरकारकै भूमिका ठुलो हुन्छ होइन।
यसमा के छ त अब कसरी?
अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। अब सङ्घीय सरकारको एउटा निकायको रूपमा रहेर उद्योग विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको कपिराइटले कपिराइटको विधालाई र यता उद्योग विभागले औद्योगिक सम्पत्तिका अरू विधाहरूलाई अहिले जति पनि प्रशासन गरिराखेको अवस्थामा अब सबै प्रदेश र स्थानीय सरकारबाट पनि यिनका हकमा चाहिने एउटा सचेतनामूलक र विभिन्न खालका कार्यक्रमहरू राखेर यो ऐन आइसके पश्चात ऐनलाई कार्यान्वयन गर्ने ढङ्गबाट प्रदेश स्तरमा र स्थानीय स्तरमा गएर कार्यक्रमहरू राखेर यसको पहिला त सचेतीकरणकै कुराहरू गर्न जरुरी छ। सचेतीकरण पश्चात कार्यक्रमहरू राखेर कार्यक्रममा पश्चात अनि यसलाई बल्ल हामी चाहिँ कार्यान्वयनमा लैजान सकिने अवस्था हुन्छ र यो गर्नु पनि आवश्यक पनि छ।
प्रशासन चाहिँ समग्रमा केन्द्रीय सरकारकै भूमिका भयो कि यसमा प्रदेश पनि जोडिन्छ?
अहिले प्रदेश जोडिने अवस्था त अब कानुनको कार्यान्वयन गर्ने सम्बन्धमा त सहकार्यमै गर्ने हो।
हो
राष्ट्रिय कानुनलाई कार्यान्वयन गर्ने त सबैको भूमिका नै हो होइन।
हो हो।
एउटा देशको समग्र भौगोलिक यो परिवेशभित्र रहेर सरकारका कानुनहरूलाई, सङ्घीय सरकारका कानुनहरूलाई कार्यान्वयन गर्ने प्रदेशको र स्थानीयका पनि आफ्नै किसिमले चाहिँ समन्वय गरेर दुवैका साझा अधिकारका सूची भित्र रहेका विधाहरू मार्फत सचेतीकरण गरेर कार्यान्वयन गर्ने सबैको भूमिका आवश्यक छ, जरुरी पनि छ।
स्थानीय सरकारले पनि यसमा त धेरै काम गर्न सक्ला, होइन?
खास भूमिका त खास गरेर यो औद्योगिक सम्पत्तिका केही विधाहरूको हकमा, केही विधा भनौँ भौगोलिक सङ्केतकैमा कलेक्टिभ मार्क र मलाई लाग्छ कलेक्टिभ मार्क र भौगोलिक सङ्केतलाई कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ स्थानीय निकायकै सबैभन्दा ठुलो, स्थानीय तहकै, स्थानीय सरकारकै भूमिका सबैभन्दा ठुलो देखिन्छ। किनभने हाम्रो भूगोलमा स्थानीय सिप, स्थानीय रैथाने जति पनि जाति प्रजातिका जति पनि वस्तुहरू उत्पादन गर्ने हुन्छ ती वस्तुहरूलाई विविधीकरण गरेर व्यवसायीकरण गरेर जुन एग्रोवेस्ट छ होइन, खास गरेर भौगोलिक सम्पत्तिकै के अरे सङ्केतकै हकमा हामीले कुरा गर्दा यो भौगोलिक स्थान विशेषकै उत्पादनलाई नै चाहिँ जोड दिने भएको हुनाले स्थानीय निकायको भूमिका ठुलो छ। स्थानीय निकायले यो आइपी ल जुन आए पश्चात यसलाई चाहिँ एउटा कार्यान्वयन गर्ने सन्दर्भमा सचेतीकरण गर्ने, वस्तु उत्पादनमा प्रमोसन गर्ने बिउ बिजनका कुराहरू हुन सक्छन्, स्थानीय उत्पादनहरूलाई उत्पादन बढाउन कृषक समूहहरूलाई मोटिभेसन गर्ने, ट्रेनिङहरू गर्ने, सिप सिकाइका कुराहरू, सिप विकासका कुराहरू, वस्तु प्रवर्धनका कुराहरू, लेबलिङका कुरा, ब्रान्डिङका कुरा, ती सिपहरू चाहिँ सिकाएर चाहिँ यो औद्योगिक सम्पत्ति कानुनलाई कार्यान्वयन गर्न सकिन्छ।
भनेपछि अब कसरी बुझौँ भन्दाखेरि अब औद्योगिक सम्पत्ति, यो बौद्धिक सम्पत्ति अन्तर्गत यो कानुन त नयाँ आउँदैछ, यसमा भौगोलिक सङ्केत सम्बन्धी अब कानुनको व्यवस्था पनि यसमा हुँदैछ, होइन?
हजुर
अब यसको दर्ता प्रशासन देखि सँगसँगै यसको चाहिँ नि अवेरनेस र कमर्सियलाइजेसन, यसको व्यवसायीकरण गर्ने कुराहरू पनि सबै सँगसँगै आउँछ।
हजुर।
यसमा अब यसको कमर्सियलाइजेसनको पाटो चाहिँ के कसो छ यसमा अलिकति भनिदिनुहोस्।
अब यस्तो छ, सरकारले अहिले जुन अब अहिले हामीले प्रस्ताव गरेको औद्योगिक सम्पत्ति कानुन छ, त्यो कानुनले यो औद्योगिक सम्पत्तिको कार्यान्वयन गर्नलाई छुट्टै निकायको अवधारणा त्यसमा पेश भएको छ।
आइपी अफिस छुट,
आइपी अफिस नै के अरे सेपरेट, हजुर, एउटा आइपी अफिस छ र त्यसभित्र आइपी जुन औद्योगिक सम्पत्तिले प्रावधान गरेका जति कपिराइट बाहेक हो, कपिराइट बाहेक, हजुर, कपिराइट बाहेकका औद्योगिक सम्पत्तिका सबै विधाहरूलाई चाहिँ समेट्ने गरेर छुट्टै आइपी अफिसकै चाहिँ धारणा यसमा अवधारणा छ, व्यवस्था गरेको छ कानुनले।
आइपी अफिस, आइपी अफिसमा कपिराइट सहित कि कपिराइट बाहेक? कपिराइट बाहेक औद्योगिक सम्पत्तिको आइपी अफिस व्यवस्था गरेको छ।
त्यो कानुन आएपछि र त्यो आइपी अफिस छुट्टै भइसकेपछि अब त्यसलाई चाहिँ ती सेपरेट सेपरेट विधाहरूमा पनि के कसरी जाने भन्ने ढङ्गमा बाट जानको लागि त अब यसलाई कमर्सियलाइज गरेर लैजाने, वस्तुको जुन विविधीकरण, कृषिभित्रका जति पनि भौगोलिक सङ्केतकै मात्र कुरा गर्दाखेरि त यसलाई चाहिँ खास गरेर भौगोलिक सङ्केतलाई मा त अब एग्रो वेस्ट प्रडक्टहरू नै धेरै छन्।
एग्रो वेस्ट, खाने, वाइन, स्पिरिट,
हजुर, हजुर, अनि वाइन भयो, स्पिरिटका कुरा, मदिराका कुराहरू र जति पनि एग्रो वेस्ट र त्यसपछि भनेको हस्तकलाहरूसँग सम्बन्धित विषयहरू छन्।
खानीका खानी हस्तका
त्यो भएको कारणले त्यसलाई कमर्सियलाइज गर्नको लागि चाहिँ हाम्रा अहिले पनि अलरेडी एफएनसिसिआई, सिएनआई लगायतका जस्तै पनि कृषकका उत्पादक समूहहरू छन्, ती सबै सङ्घ संस्थाहरू सरोकारवालाहरूसँग समन्वय गरेर अनि हाम्रो कानुनको कार्यान्वयन गर्ने ढङ्गबाट भौगोलिक सङ्केतलाई अझ बढी अगाडि लैजाने सम्बन्धमा चाहिँ त्यसरी लैजान सकिन्छ। कमर्सियलाइज गर्ने सम्बन्धमा चाहिँ अब अहिले पनि भइरहेको छ, अहिले भइरहेकोहरूलाई पनि समेट्ने र त्यसमा बाँकी रहेका र छुटेका विषयहरूलाई र अब लिगलाइज गर्ने भनौँ, कानुनी प्रावधान अनुसार नै र एउटा अर्थतन्त्रको आधार बनाउने ढङ्गबाट, खास गरेर व्यवसायीकरण गर्ने ढङ्गबाट लैजानको लागि चाहिँ सरकारको एउटा स्पष्ट खाका, स्पष्ट कार्यक्रमहरू मार्फतै जानुपर्ने हुन्छ।
जस्तो जस्तो अहिले तपाईँहरू गभर्मेन्टमा बसेर बडो उत्साहित भएर यो कानुन बनाउने काम गरिरहनु भएको छ होइन? अब त्यसरी नै यसको बेनिफिसियरी एउटा रिमोटको गाउँको मान्छेहरू अथवा हस्तकलाको कृषिको मान्छेहरूलाई चाहिँ जिआई आएपछि चाहिँ राम्रो हुन्छ, ट्रेडमार्कमा पनि जान सकिन्छ, तर ट्रेडमार्कभन्दा बेटर अप्सन चाहिँ जिआई हो भनेर बुझाउनको लागि के भन्नुहुन्छ उहाँहरूको लागि?
हजुर, मलाई
उहाँहरूलाई पनि तपाईँ जतिकै उत्साहित कसरी बनाउनुहुन्छ?
यस्तो छ, के हुन्छ भने अहिले पनि यस्तो हुन्छ, अहिले पनि उहाँहरूसँग यो प्रडक्टहरू कुनै न कुनै रूपमा त्यो प्रडक्टहरू छ, तर भइ नै रहेको छ, सामान्य ढङ्गहरूबाट भइरहेछ, तर त्यसलाई एउटा लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने र भौगोलिक सङ्केत त्यो स्पेसिफिक हो भनेर त्यसले जुन कुनै पनि वस्तुको गुण र त्यसको विशिष्टता, त्यसको ख्यातिका आधारमा त्यसलाई अझै बढी चाहिँ मूल्यवान बनाउने, प्राइसमा पनि फरक, किनभने त्यहाँ त गुणको कुरा हुन्छ, त्यहाँ त लेभलको कुरा हुन्छ, त्यहाँ ब्रान्डिङको कुरा हुन्छ, सँगसँगै त्यहाँ त के हुन्छ भनेदेखि त्यो त ग्रेडिङ पनि हुन्छ कि ग्रेडिङ पनि मूल्य हजुर, मार्केट एक्सेस पनि सहज हुन्छ, त्यसले मूल्य पनि त्यसको चाहिँ क्वालिटीको आधारमा मूल्य चाहिँ हुने भइसकेपछि त्यसले चाहिँ के हुन्छ भने यसमा तपाईँहरूले मूल्य पाउनुहुन्छ, अब निर्यातका सम्भावनाहरू पनि सँगसँगै बढ्छन्।
यसको प्राइसमा फरक पर्ने हो कि छ, व्यवसाय भइरहेकै छ भनेपछि प्राइसमै फरक पर्छ, मार्केट एक्सेस पनि सहज भयो
जस्तै गरी अहिले एसुरेन्स हुन्छ, क्वालिटी एसुरेन्स हुन्छ, अनि त्यसले मूल्य चाहिँ स्वतः स्फूर्त चाहिँ मूल्य चाहिँ त्यसले डिमान्ड बढ्ने बित्तिकै र क्वालिटी हुने बित्तिकै मूल्य त स्वतः सँगसँगै जोडिएर आउँछ।
भनेपछि क्वालिटी पनि एसुरेन्स हुन्छ,
त्यो भएको हुँदाखेरि चाहिँ अहिले सामान्य ढङ्गले भइरहेका व्यवसायहरूले पनि मूल्य पाउने सम्भावना छ भनेर हामी जान सक्छौँ।
मूल्य पनि पाउने भयो र मार्केट एक्सेस पनि पाउने,
मार्केट एक्सेस पनि पाउने भए त्यसले गर्दाखेरि चाहिँ अब यो अति अपरिहार्य छ।
कन्ज्युमरलाई पनि त्यो क्वालिटी एसुरेन्स भयो।
कन्ज्युमरलाई पनि कस्तो छ भने हजुर हामी पैसा तिरेर क्वालिटी पनि पाइरहेको अवस्था नहुँदाखेरि एउटा मूल्यमा गुणको आधारमा मूल्यमा एकरूपता हुनु भनेको नै एउटा बजारमा चाहिँ के हो भने हजुर हामी उपभोक्ताहरूको लागि त्यो खुसीको कुरा हो।
कुनै प्रोडक्ट जिआई प्रोडक्ट हो भन्नुको मतलब यसले चाहिँ एउटा रिगोरस एउटा चाहिँ प्रक्रिया पुरा गरेको छ, यो समूहले यसलाई कन्ट्रोल गर्छ, यसको ओनरसिप एउटा समूहको छ, कोही मापदण्ड यसले
हजुर, हो हो, गरेको छ, किन गरेछ, यसले मापदण्ड कुनै न कुनै मापदण्ड पुरा गरेर आएको छ भन्ने बित्तिकै त्यसले एउटा खालको बजारमा एउटा राम्रो किसिमको चाहिँ अवस्थाहरू सिर्जना गर्छ, बनेको हुन्छ, समूहले बनाएको हुन्छ, यो समूहले बनाएको हुन्छ, यसले निर्धारित मापदण्डहरू, निर्धारित चाहिँ विधिहरू, प्रक्रियाहरू पुरा गरेर आएको छ भन्ने बित्तिकै त्यसले थोर त्यस स्वतः रूपमा चाहिँ मार्केट चाहिँ नै लिएको हुन्छ।
यसको छुट्टै बुक अफ स्पेसिफिकेसन बनेको हुन्छ, त्यो बुक अफ स्पेसिफिकेसनको आधारमा बनाएको हुन्छ, स्वतः त्यसले मार्केट चाहिँ नि 200मा बिक्ने माल चाहिँ 500मा बिक्न सक्ने सम्भावना भयो।
हजुर, बेच्न सकिन्छ होइन। हजुर हामी नै कहिलेकाहीँ काभ्रेको सुन्तला चाहिँ अमिलो छ, गोर्खाको सुन्तला चाहिँ राम्रो छ, यो त हाम्रो धारणामा बसेको छ नि। कास्कीको सुन्तला, गोर्खाको सुन्तला अझ मिठो हुन्छ भनिसकेपछि हामी थोरै बढी मूल्य तिर्छौँ, तर काभ्रेको सुन्तला देख्दा राम्रो भए पनि अमिलो छ भनेपछि हामीले अलिकति हिचकिचाउँछौँ। भनेपछि त्यस्तो कुराहरूले गर्दाखेरि पनि जुन भौगोलिक सङ्केतले त्यसलाई प्रावधान गरिसकेपछि त्यसले मूल्य पाउने, मूल्यमा एकरूपता हुने, क्वालिटी पाउने र एउटा व्यावसायिक वातावरण बन्ने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ।
अनि यसको एउटा चाहिँ नि यो त कृषकको, किसानको, हस्तकलाको, खानीको कुरा भनेपछि त यो त एउटा रिमोट प्लेसको कुरा भयो, त्यसको चाहिँ अलिकति ब्याकवार्ड र फरवार्ड लिङ्केजको पनि कुरा हुने भयो यसमा होइन?
हजुर,
अनि त्यसले गर्दाखेरि औद्योगिकरणलाई पनि भ्यालु चेन।
भ्यालु चेन छ नि हजुरको, भ्यालु चेन किन रोजगारीको अवसरहरू पनि सिर्जना हुन्छ। यसले रोजगारीको सिर्जनाहरू र इकोनोमिक डेभलपमेन्टमा जुन चाहिँ एउटा राजस्वमा योगदान गर्ने वातावरणहरू पनि बन्छ। भ्यालु चेन यसले कसरी हुन्छ भने र एउटा कृषकले स्थानीय स्तरमा रहेको कुनै पनि वस्तुहरूले एउटा चाहिँ व्यवसायमा चाहिँ एउटा औद्योगिक वस्तुको रूपमा चाहिँ मान्यता पाउँदै आएर त्यो चाहिँ एउटा बिक्री वितरण आयात निर्यातमा पनि त्यसले एउटा भूमिका खेल्न सक्ने हुने बित्तिकै पछाडि धेरै रोजगारी सिर्जनाको वातावरण बन्छ। एउटा कृषकले चाहिँ कुनै वस्तु उत्पादन गरेर उसले मूल्य पाएर उसको अर्थोपार्जनका कारणले एउटा जीविकोपार्जनमा अलिकति त्यसले केही चाहिँ बढोत्तरी हुने बित्तिकै अरू पनि त्यसमा चाहिँ आबद्ध हुन सक्ने वातावरणहरू बन्छ नि। यसले गर्दाखेरि भौगोलिक सङ्केत लगायतको।
अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नेमा अब केही एग्रिमेन्टहरू, लिस्बन एग्रिमेन्ट जस्ता एग्रिमेन्टहरूको पनि गर्नु पर्ला, मेम्बर बन्नु पर्ला, एक्सेसन गर्नु पर्ला, त्यसमा पनि केही होमवर्क भएको छ कि?
हजुर हजुर, यसो छ। अब हामी ट्रिप्स अग्रिमेन्टमा त हामी पक्ष राष्ट्र छँदैछौँ होइन, डब्लुटिओको सदस्य छौँ।
छँदैछौँ।
त्यसै गरेर चाहिँ हामी वाइपोको पनि हामी सदस्य छौँ। वाइपो अग्रिमेन्ट हो, वाइपोकै आधारले हामी चाहिँ हाम्रो अहिलेको औद्योगिक सम्पत्तिका जुन बौद्धिक सम्पत्तिको जुन अभ्यासहरूमा हामी काम गरिरहेको अवस्था छ भने अब यो सँगसँगै लिस्बन अग्रिमेन्ट जुनको कुरा, त्यसपछि जुन अब सुई जेनेरेसको छुट्टै सिस्टम छ, त्यस्तै सिस्टमहरू अनुसार हामीले पनि यहाँ एउटा प्रावधानहरू गरेर चाहिँ हामी हाम्रा कृषि उपजलाई एउटा व्यावसायिक उपजको रूपमा, औद्योगिक वस्तुको रूपमा चाहिँ ब्रान्डिङ गरेर अगाडि लैजान सक्यो भने कृषिको माध्यमबाट एउटा हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउन सक्ने अवस्था हुन्छ।
को छुट्टै सिस्टम भनेपछि यो रोजगारी सिर्जना, लगानी प्रवर्धन, उत्पादक, सरकार, उपभोक्ता सबैको लागि यो राम्रो कुरा रहेछ होइन।
हजुर हजुर हजुर, सबैको लागि। हजुर, औद्योगिक सम्पत्ति कानुन चाहिँ सबैको लागि जरुरी छ। विभिन्न विधाहरू यसले समेट्छ, सब विभिन्न विधाहरू छन्। विभिन्न विधाहरूमा पनि अब हाम्रो जस्तो देशमा चाहिँ खास गरेर कृषिमा आधारित हो, हामी कृषि पेसामा आधारित भएको कारणले हाम्रो
ट्रेडमार्क भनेको चाहिँ उद्योग व्यापार व्यवसाय सम्बन्धी बढी भयो, अब यसको पनि कुरो ट्रेडमार्क त हुन्छ, तर अब डाइरेक्टली अलिकति कृषिमा अनि त्यसपछि अब खानीमा, हस्तकलामा यस्ता कुराहरूमा फोकस भएर सम्भावना भएका
बढी भयो। हजुर हजुर हो, हाम्रो सम्भावना भएका विषयहरू यिनै भएको हुनाले हामी, किनभने हामी कहाँ चाहिँ कलामा पनि हाम्रो कला, साहित्य, संस्कृति र कृषिसँगै सम्बन्धित चाहिँ विषयमा हाम्रो धेरै ठुलो जनसङ्ख्याको आबद्धता त्यहाँ भएको कारणले यो भौगोलिक सङ्केत, कलेक्टिभ मार्क र कपिराइट जस्ता विधाहरूमा नै हामीले बढी चाहिँ हाम्रो अर्थतन्त्रलाई योगदान दिन सकिने चाहिँ ठुलो जनसङ्ख्या यसमा आबद्ध हुने भएको कारणले र हाम्रो सम्भावना र अवसर पनि यसमै भएको र यही पेसामा पनि यही पेसामै रहिरहेकोहरूबाट नै अगाडि लैजान पनि सक्ने भएको हुनाले यो कानुनले, औद्योगिक सम्पत्ति कानुनले गरेका यी प्रावधानमध्ये भौगोलिक सङ्केत र कलेक्टिभ मार्क खास गरेर अलिक यिनलाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि लैजान सकिन्छ, लैजानुपर्छ भन्ने पनि मलाई लाग्छ।
यिनलाई चाहिँ बेटर दिनुपर्छ भनेपछि अब अन्त्यमा अब नेपाल सरकारको तर्फबाट आफ्नो तयारीको बारेमा भन्नुभयो होइन, कानुन आउँदैछ भन्नुभयो।
हजुर,
अब जसको जो यसको चाहिँ उपयोग बेनिफिसियरी हो, अब गाउँमा बसेका जनताहरू, अझ यसको बारेमा थाहा नपाएका मान्छेहरू, उहाँहरूलाई अब यस्तो कानुन आउँदैछ, यसको लागि तपाईँहरू तयार हुनुहोस् भनेर भन्नु पर्यो होइन। उहाँहरूलाई के अपिल गर्नुहुन्छ आज अन्त्यमा त्यो भन्नुहोस् न सर।
अब मलाई के लाग्छ भने हामीसँग सानसानो कामहरूबाट पनि हामी व्यवसाय गर्न सक्छौँ। सानो सानो हामीले नै गरिरहेकै काम, हाम्रै पेरिफेरीमा भएको, हाम्रै वरिपरि भएको सिपहरूबाट पनि हामी व्यावसायिक एउटा व्यक्ति बन्न सक्छौँ, व्यावसायिक एउटा समूहमा आबद्ध हुन सक्छौँ र त्यसका आधारबाट हामीले आफ्नै ठाउँहरूबाट पनि अर्थोपार्जन गर्न सक्छौँ, हाम्रो जीविकोपार्जनको मजबुत एउटा स्थायी र दिगो आधार बनाउन सक्छौँ भन्ने विषयका लागि चाहिँ यो भौगोलिक सङ्केत र जुन कलेक्टिभ मार्क छ, यी विषयहरू का माध्यमबाट पनि हामीले हाम्रो एउटा उत्पादन गरेर हामी एउटा उद्यमी व्यवसायी बन्न सक्छौँ। त्यसैले सिपलाई, स्थानीय सिप, स्थानीय रैथाने जाति प्रजातिका वस्तुहरू र तिनैका माध्यमबाट चाहिँ उत्पादन गर्न सकिन्छ, हजुर, स्वरोजगार बन्न सकिन्छ भन्ने चाहिँ म सबैलाई सन्देश दिन सक्छु।
आफू धन हुने, स्वरोजगार बन्ने, यसलाई स्थानीय सरकार, प्रदेश सरकारले पनि काम गर्नु पर्यो।
ले चाहिँ हजुर यसलाई हजुर काम गरिदिनु पर्यो। खास गरेर त स्थानीय सरकारले नै गर्नु पर्यो, अझ वडा स्तरबाटै हुन पर्यो। हामीसँगै सम्भावना छ, हामी सानै उद्यमीबाट बिस्तारै बिस्तारै चाहिँ बन्न सक्छौँ, जोडिन सक्छौँ है भन्ने चाहिँ म त्यही सन्देश दिन सक्छु।
त्यो पछि इन्टरनेसनल ट्रेडमा पनि जोडिन सक्छ।
एकैचोटि हामी ठुलोको अपेक्षा गरिनु नै पर्दैन, स्थानीय स्तरबाटै पनि हामी अगाडि जान सक्छौँ भन्ने सन्देश दिन सक्छु।
भनेपछि कानुन अब आउँदैछ त्यो सम्बन्ध,
कानुन एकदमै अगाडि छ, आउने प्रक्रियामा छ।
भनेपछि कहिलेसम्म आउला त?
अब ठ्याक्कै समय त म भन्न सक्दिनँ, तर अब आउने हजुर एकदमै छ, सरकारको प्राथमिकतामा छ।
अब आउने सरकारको प्रायोरिटीमा छ,
अहिलेको सरकारले अत्यन्तै प्राथमिकता दिनुभएको छ हाम्रो औद्योगिक सम्पत्ति कानुनलाई, समग्रमा बौद्धिक सम्पत्तिलाई नै बुझेर यसलाई छिटो ल्याउनुपर्छ भन्ने ढङ्गबाट अहिले चाहिँ नेतृत्वले नै यसलाई बढी ओन गरेको हुँदाखेरि कानुन छिट्टै आउने भन्ने विषयमा चाहिँ म एकदमै आशावादी छु, सहमत छु।
ओन गरेको छ। हस् त म्याडम, यो भौगोलिक सङ्केतको कानुन मार्फत नेपालका दूरदराजमा भएका गाउँमा भएका किसानहरूको चाहिँ रोजगारी सिर्जना, लगानी प्रवर्धन र आफ्नो सिप विकास गर्ने, आफ्ना उद्यमशील बन्ने कुराहरू चाहिँ हुँदै जाओस्। तपाईँहरूले यसरी नै सहयोग गर्दै जानुहोस् भन्दै आजलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। यो सामाजिक उद्यमशीलता र एउटा व्यक्ति उद्यमी बनेर देशमा चाहिँ आफ्नो तर्फबाट पनि योगदान गर्न सक्नुहुन्छ भन्ने विषय यो AP1 television मार्फत मैले सबै सामु राख्ने जुन अवसर मलाई प्राप्त भयो, सबै यसका लागि चाहिँ यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
नमस्कार।